सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा सहकर्मी प्रकाश पाठकसँगै म लक्ष्मी जेसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको। खेलकुद इन्द्रेणीमा हामी साताभरका मुख्य मुख्य समाचार हाइलाइट्स र एउटा समय सान्दर्भिक विषयको कुराकानी प्रस्तुत गर्ने गर्छौं। कतारमा सन् 2022मा हुने विश्वकप फुटबलको दोस्रो चरणको छनौटमा नेपाल समूह बीमा परेको छ। मलेसियाको क्वालालम्पुरमा आज भएको ड्रमा नेपाल, अस्ट्रेलिया र जोर्डन जस्ता बलियो टिम रहेको समूह बीमा परेको छ। कुवेत र चाइनिज ताइपे पनि सोही समूहमा रहेका छन्। दोस्रो चरणको छनौटमा एसियाका 40 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। दोस्रो चरणको छनौट खेलहरू सेप्टेम्बर 5 देखि जुन 9 सम्म हुनेछन्। यसै विषयमा हामीले फुटबल विश्लेषक सञ्जीव मिश्रसँग कुराकानी गरेका छौं। सोही कुराकानीलाई हामी कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भने विश्वकप छनौटको एसियाको आज दोस्रो चरणको छनौटमा नेपाल समूह बीमा परेको छ। अब अस्ट्रेलियासँग बलियो टिममा परेको छ। नेपालको सम्भावना कस्तो देख्नुहुन्छ तपाईँ?
नेपालको सम्भावना कुरा गर्दाखेरि हामीले एक्सपेक्ट गरे भन्दा अलिक कठिन समूहमा चाहिँ पर्या हो होइन, तर अस्ट्रेलियासँग नेपालको लागि चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् होइन। बाँकी टिमहरूसँग नेपालले यसभन्दा अघि पनि प्रतिस्पर्धा म्याचेसहरू खेलिसकेका छन् होइन, र जोर्डन, कुवेत, चाइनिज ताइपे यिनीहरूसँग, अब कुवेतसँग त हालसालै मात्र नेपालले यो फ्रेन्डली म्याच खेलेको थियो। एउटा म्याचमा नेपाल 1-0 पराजित भएको थियो भने एउटा म्याच बराबरी भएको थियो। अर्को चाइनिज ताइपेसँग पनि हामीले भर्खरै फ्रेन्डली म्याच खेलेका थियौँ, हामी 1-0 पराजित भएको थियौँ। र योभन्दा अगाडिको 2014को जुन विश्वकप छनौट अन्तर्गत हामीले दोस्रो चरणको लागिमा यो जोर्डनसँग प्लेअफ खेल्दाखेरि जोर्डनमा 9-0 भए पनि नेपालमा हामीले 1-1 गोलको बराबरी खेलेका थियौँ। त्यस कारणले गर्दाखेरि यो वर्ल्ड कप क्वालिफाइङ म्याच हुने होम एन्ड अवेले हुने गर्दाखेरि हामी चारवटा म्याच हाम्रो देशमा हुने भएकोले होइन, हामी अब अस्ट्रेलिया बाहेक अन्य टिमसँग होइन हामी त्यति आत्तिनु पर्ने आवश्यकता चाहिँ छैन जस्तो लाग्छ मलाई।
गत संस्करण पनि हामी पहिलो चरणबाटै बाहिरिएका थियौँ। अब अहिले सिधै हामीले दोस्रो चरणमा खेल्दैछौँ। अब नेपाल के अब दोस्रो चरणमाबाट पनि के क्वालिफाई भएर जान सक्छ अथवा के छ अवस्था?
यसमा कस्तो हुन्छ भने अब एसियाको उत्कृष्ट 40वटा टिमलाई 8 समूह विभाजन गरेर 5-5वटा टिम रहने गरेर 8 समूह विभाजन गरेका छ। यसबाट प्रत्येक समूहबाट समूह विजेताहरू विश्वकप छनौट अर्को चरणमा जान्छ र त्यसको साथसाथै 8वटा समूहको उत्कृष्ट 4वटा उपविजेता पनि अर्को समूह प्रवेश गर्दछ होइन। यसरी 12वटा टिमले गर्ने हुँदाखेरि अब हाम्रो ग्रुप समूह विजेता भन्ने सम्भावना त म एकदम देख्दिनँ होइन। त्यसको समूह उपविजेताको लागि चाहिँ हामीले फाइट गर्ने हो। हेर्नुहोस्, समूह उपविजेता चाहिँ यो फुटबलमा चाहिँ कोही पनि हुन सक्छ। फिफाको वरीयतालाई आधार मान्ने हो भने जोर्डनको सम्भावना धेरै हुन सक्छ होइन, तर फुटबलमा सधैँ वरीयताकै आधारमा, ऱ्याङ्किङकै आधारमा रिजल्ट आउँछ भन्न सक्दैन होइन। त्यस कारणले गर्दाखेरि हामी प्रयास हाम्रो यो 12मा अटाउने सम्भावना हुनुपर्छ। त्यसको सँगै यो विश्वकप छनौट एउटा अर्को कस्तो हो कि यो जुन 2023मा हुने एसियन कपको लागि चाहिँ अर्को छनौटको लागि चाहिँ 24वटा राष्ट्र उत्कृष्ट राष्ट्रहरूको 36 24वटा उत्कृष्ट राष्ट्रहरूको पनि छनौट हुन्छ यसबाट। त्यसमा पर्नको लागि पनि नेपालले चाहिँ होइन राम्रो प्रदर्शन चाहिँ गर्नुपर्ने हुन्छ।
जस्तो अब हामी दोस्रो चरणमा छनौट हुन सकेनौँ भने पनि के के सिक्न सक्छौँ त हामीले यसबाट?
मैले भनिहालेँ होइन, अब दोस्रो चरणमा छनौट हुन नसक्दाखेरि पनि 12मा अटाउन नसक्यो भने फेरि 40 मध्येबाट 12 सकिसकेपछि फेरि उत्कृष्ट 24वटा टिमहरूलाई एसियन कप छनौट प्रतियोगिताको लागि चाहिँ फेरि छनौट खेल्ने अवसर हुन्छ। त्यसमा भए पनि अटाउनको लागि भए पनि हामीले चाहिँ राम्रो प्रयास चाहिँ गर्न आवश्यक।
अब हाम्रै समूहमा रहेको चाइनिज ताइपे र कुवेत अब नेपाल सँगसँगै अब यिनीहरूको टोली पनि नेपाल जस्तै छ भनेर अब जोर्डन र अस्ट्रेलिया अब बलिया टोली हुन, अस्ट्रेलियाले अब विश्वकपकै लागि भनेर तयारी गरिराखेको छ। यो हिसाबमा हामी प्राविधिक रूपमा पनि अलिकति कमजोर देखिन्छौँ। अब यसलाई कसरी हामीले सुधार गरेर अगाडि जान सक्छौँ त? यही हिसाबमा त अब हामीले पक्कै पनि प्रगति गर्न सक्दैनौँ होला।
अब अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने त अस्ट्रेलिया 2006को वर्ल्ड कपसम्म अस्ट्रेलिया 6 भन्दा अगाडिसम्म अस्ट्रेलिया ओसिनिया ग्रुपबाट खेल्थ्यो। यो एसिया महादेशमा आएको एएफसीमा एसियन फुटबल कन्फेडरेसनको सदस्य लिएको थिएन। ओसिनियाबाट छनौट खेल्ने हुन सधैँ असफल भएपछि अस्ट्रेलिया एसियन फुटबल कन्फेडरेसनको सदस्यता हासिल गरेर एसियाबाट छनौट प्रतियोगिता खेल्यो। त्यसको लगतै अस्ट्रेलिया चाहिँ सधैँ छनौट अहिलेसम्म एसियामा आएदेखि सधैँ छनौट हुन सफल भएको छ। त्यस कारणले गर्दाखेरि अस्ट्रेलियाले त आफूलाई विश्वकपलाई चाहिँ टार्गेट गरेर नै तयारी गरिराखेका हुन्छ र अर्कोतिर अस्ट्रेलियाका खेलाडीहरू युरोपको उत्कृष्ट लिगहरूमा खेलिराखेका हामी पाउँछौँ होइन। त्यस कारणले गर्दाखेरि पनि नेपालको लागि चाहिँ अस्ट्रेलिया चाहिँ कठिन प्रतिद्वन्द्वीको रूपमा चाहिँ म देख्छु।
जस्तो अब नेपालमा अब नयाँ प्रशिक्षक आइसकेपछि अब नेपालको अलिकति फुटबलमा सुधार आएको हो भनेर दाबी गरिरहँदा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यसलाई, नयाँ प्रशिक्षक आइसकेपछिको नेपाली फुटबलको अवस्था चाहिँ?
कालीन आइसकेपछि कालीनले के फ्रेन्डली म्याचेसहरूमा मात्र नेपाली प्लेयरहरूलाई प्रयोग गरे हामी पाउँछौँ होइन। फ्रेन्डली म्याचेस र प्रतियोगिता चाहिँ डिफ्रेन्ट कुरा हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब कालीनको आगमन सँगसँगै एउटा फाइदा हामीलाई विदेशी प्रशिक्षक हुँदाखेरि के हुन्छ भने नेपाली प्रशिक्षकहरूले चाहिँ नेपालमा स्थापित खेलाडीहरूलाई फर्ममै नभए पनि टिममा राख्ने कोसिस गरे हामी पाउँछौँ। उसले ती प्लेयरलाई चाहिँ ड्रप गर्दैन, तर विदेशी प्रशिक्षकलाई चाहिँ सबै नेपाली प्लेयर चाहिँ बराबर हुन्छ र उसले उत्कृष्ट नेपालीहरूलाई नै मौका दिँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ उत्कृष्ट नेपाली खेलाडीहरू उसले छनौट गर्दाखेरि फर्ममा नभएको प्लेयरहरू, जस्तै यसभन्दा अगाडिको फ्रेन्डली म्याचमा भरत खवासलाई, विमल घरती मगरलाई यिनीहरूलाई ड्रप गरेको थियो। त्यस कारणले गर्दाखेरि विदेशी प्रशिक्षक हुँदाखेरि एक त नेपाली खेलाडीहरूले प्रशिक्षणमा राम्रो ध्यान दिइरहेको हुन्छ र अर्कोतिर सही खेलाडीहरूको छनौट गरेर चाहिँ खेलाउनु हुँदाखेरि चाहिँ पक्कै पनि विदेशी प्रशिक्षक कालीन आउँदाखेरि कालीनको जुन प्रशिक्षणमा चाहिँ नेपाली राष्ट्रिय फुटबल टिमले चाहिँ होइन राम्रो नतिजा चाहिँ ल्याउँछ जस्तो मलाई लाग्छ। म विश्वस्त छु।
तर अब अहिलेसम्मको स्थितिमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो पुरुष फुटबल टोलीले चाहिँ जुन रूपमा उनीहरूले गति लिनुपर्ने हो त्यो गति लिन नसकेको हामीले पाइराखेका छौँ। अब यसमा चाहिँ अब हामीले अब केलाई चाहिँ अब दोषी अथवा कहाँनिर के कुरामा अपुग भयो भनेर चाहिँ हामीले लिन सक्छौँ?
यसमा प्रशिक्षकको, एसियाको, राज्यको मात्र दोष रहँदैन। हेर्नुहोस्, यसमा कस्तो हुन्छ भने तपाईँको अब हाम्रो रोहित चन्द इन्डोनेसियाको लिगमा खेलेर इन्डोनेसियाको लिगको उत्कृष्ट, त्यहाँ इन्डोनेसियन लिगमा धेरै विदेशी खेलाडीहरू पनि थिए, तर इन्डोनेसियन खेलाडीहरू विदेशी खेलाडीहरूको माझमा पनि रोहित चन्द टुर्नामेन्टको उत्कृष्ट खेलाडी हुन सफल भयो। त्यस्तै गरी धेरैभन्दा धेरै नेपाली खेलाडीहरूमा प्रतिभाहरू छन्, प्रतिभा छन्, प्रतिभावान खेलाडीहरू छन्। ती खेलाडीहरूले आफूलाई निखारेर विदेशी लिगहरूमा चाहिँ खेल्न सक्नुपर्छ। मुख्य कुरा चाहिँ विदेशी लिगहरूमा, उत्कृष्ट लिगहरूमा खेल्ने कम्तीमा पनि 5-7 जना नेपालीहरू विदेशको उत्कृष्ट लिगहरूमा खेल्ने, युरोपमा नभए पनि एसियाकै उत्कृष्ट लिगहरूमा खेल्ने हामीसँग 5-7 जना प्लेयरहरू भयो भने चाहिँ हामीले राम्रो पर्फर्म गर्न सक्छौँ होइन। नभए भने हामीले एक्सपेक्ट चाहिँ खालि प्रशिक्षकको र राम्रो प्रशिक्षणबाट आशा गर्ने मात्र हुन्छ।
अब खेलाडीहरूमा पनि अब रोहित, किरण जस्ता खेलाडीहरू हामीसँग छन्, तर पनि खेलमा मैदानमा उत्रिसक्दाखेरि चाहिँ नतिजा कहिले पनि नेपालको पक्षमा आएको हामीले पाउँदैनौँ। अब के यसमा अब के खेलाडीकै कमजोरी हो त?
त्यसमा मैले खेलाडीको पनि एक किसिमले हेर्दा खेलाडीमा पनि आत्मविश्वास नै, दरिलो आत्मविश्वास नै हुनुपर्छ, हामीले सक्छौँ भन्ने किसिममा हुनुपर्छ। जबकि यससँग म अलिक सहमत पनि छु होइन, जति क्लब लेभलमा जति हाम्रो खेलाडीहरूले राष्ट्रिय टिममा पर्फर्म गर्न पर्ने हो होइन, त्यति पर्फर्म चाहिँ एक्सपेक्टेसन अनुसारले चाहिँ अझै पर्फर्म गर्न चाहिँ मैले सकिरहेको जस्तो देख्दिनँ हेर्नुहोस्। र 100 प्लसमा राष्ट्रिय टिमबाट भने एउटा नेपाल जस्तो राष्ट्रको डेभलपिङ राष्ट्रको खेलाडीहरू जुन फुटबलमा माथि आफूलाई स्थापित गर्न खोज्छ, ती खेलाडीले चाहिँ राष्ट्रिय टिमबाट चाहिँ 100+ पर्फर्मेन्स गर्यो भने चाहिँ अन्य राष्ट्रिय टिमले नतिजा पाउने हो। बिलो 100% पर्फर्म गर्न खोज्यो भने 100को सँगसँगै पर्फर्म गर्दाखेरि चाहिँ पाउँदैन। 100% भन्दा माथि उठेर खेल प्रदर्शन गर्ने प्रयास चाहिँ गर्नुपर्छ।
दोस्रो यो चरणमा चाहिँ अब हामीले के चाहिँ कुरामा अब विशेष गरेर हामीले ध्यान दियो भनेदेखि चाहिँ हामीले राम्रो प्रदर्शन गर्न सक्छौँ होला त?
अपोनेन्टलाई मात्र होइन, हामी आफू एकदम बलियो भएर जानु पर्छ सबैभन्दा पहिलो कुरा। अर्को कुरा सबैभन्दा ठुलो कुरा चाहिँ हामी फिटनेसमा ध्यान दिनुपर्छ। फिटनेसको लेभल चाहिँ यदि राम्रो छ भने र दरिलो आत्मविश्वास बनाउनु पर्यो, त्यसपछि चाहिँ हामी चाहिँ जुनसुकै टिमसँग पनि प्रतिस्पर्धा गर्न सक्नु। अर्को कुरा हाम्रो एउटा प्लेइङ स्टाइल हुनुपर्छ। हेर्नुहोस्, हामी आफूसँग बल हुँदाखेरि, आफूसँग आफू अहिले मोडर्न फुटबलमा आफूसँग बल हुँदाखेरि चाहिँ आफूले खेल्न सक्ने वातावरण चाहिँ हुनुपर्छ। आफूसँग बल हुँदाखेरि, आफूसँग बल हुँदाखेरि नै प्लेयरले चाहिँ खेल्न गाह्रो मान्यो भने, अनइजी भयो भने, इजी सजिलै खेल्न नसक्यो भने चाहिँ विपक्षीले मौका पाउने। त्यस किसिमको कुराहरूमा चाहिँ विगतमा देखा त्यस किसिमको गल्तीहरू चाहिँ गर्नु हुँदैन, त्यो सुधारहरू चाहिँ हुनुपर्छ। हरेक प्लेयर चाहिँ एकदम कन्फिडेन्ट हुनुपर्छ कि आत्मविश्वासी हुनुपर्छ।
यी बाहेक चाहिँ हाम्रो नेपाली टोलीको चाहिँ एकदम बलियो पक्षहरू चाहिँ के के हुन् जसलाई चाहिँ हामीले स्ट्रङ रूपमा लिन सक्छौँ?
र हाम्रो बलियो पक्ष भन्दाखेरि हुन त हामीले एउटा उदाहरण त मलाई अब 2014 को वर्ल्ड कपको मैले अघि पनि भने, जोर्डनमा खेल्दा 9-0 भएको नेपालले नेपालमा आएर चाहिँ 1-1 को बराबरी गर्न सफल भयो। बलियो पक्ष भन्दाखेरि अब हाम्रो मिडफिल्डहरू यिनीहरू पासेस खेल्न सक्छ सबै छ, तर अपोनेन्टको एरियामा चाहिँ गएर जुन कमजोरी हुन्छ त्यस्तो कमजोरी नगरिकन चाहिँ आफ्नो डिफेन्स मिडफिल्डमा चाहिँ होइन बलियो पकड बनाएर चाहिँ खेल्न चाहिँ आवश्यक छ होइन। हामी नेपालीहरू चाहिँ होइन भिड्न सक्छौँ, लड्न सक्छौँ होइन, त्यो चाहिँ राम्रो पक्ष हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा त नेपालले सन् 1986देखि विश्वकप छनौटमा सहभागी हुँदै आइरहेको छ होइन। एकपल्ट 1994मा र 2006मा मात्र सहभागी भएको छैन, राम्रो नतिजा दिन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि सारा नेपाली 3 करोड नेपालीले फुटबललाई जुन किसिमले नेपालमा फुटबललाई सबै नेपालीले माया गरेर हुन्छ होइन, त्यो माया त्यो विश्वास लिएर चाहिँ नेपाली राष्ट्रिय फुटबल टिमले विश्वकप छनौटमा उत्कृष्ट नतिजा ल्याएर दोस्रो चरणमा जान सकोस् भन्ने कामना गर्छु।
हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
विश्वकप फुटबलको दोस्रो चरणको नेपाल यात्राको विषयमा फुटबल विश्लेषक सञ्जीव मिश्रसँगको कुराकानीपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका मुख्य मुख्य समाचार हाइलाइट्स प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब पनि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
अखिल नेपाल फुटबल संघ एन्फाले बाँकी प्रदेशको लिग पनि चाँडै सुरु गर्ने भएको छ। पहिलो चरणमा प्रदेश 1 को लिग सम्पन्न गरेको एन्फाले प्रदेश सरकारसँग समन्वय गरी लगत्तै अन्य प्रदेशको लिग गर्ने जनाएको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले प्रदेश लिगको तयारीसँगै ग्रासरुटका अन्य प्रतियोगितालाई पनि समान हिसाबले लैजाने तयारी भइरहेको बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै अध्यक्ष शेर्पाले स्थानीय तहबाटै खेलाडीको उत्थान र प्रोत्साहनका लागि एन्फाले यस्ता कार्यक्रमलाई महत्वका साथ अघि बढाएको उल्लेख गर्नुभयो। प्रदेश लिग कमिटिका संयोजक किरण राईले केही समयमै प्रदेश 2 मा पनि मुख्यमन्त्री कप फुटबलको तयारी भइरहेको र छिटै त्यसको मिति घोषणा हुने जानकारी दिनुभयो। फुटबलका गतिविधिबाट 12 महिना नै चलायमान बनाउने उद्देश्य सहित एन्फाले कार्ययोजना बनाएको भन्दै उहाँले प्रेसिडेन्ट कप र त्यसपछि हुने राष्ट्रिय लिगलाई मध्यनजर गर्दै एन्फाले अन्य गतिविधि अघि बढाएको उल्लेख गर्नुभयो। जिल्लागत तहमा सञ्चालन गर्ने अन्य प्रतियोगिताको लागि पनि गृह कार्य भइरहेको एन्फा प्रवक्ता समेत रहेका राईले बताउनुभयो।
नेपालको क्रिकेट विवाद समाधानका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले गठन गरेको स्वतन्त्र कमिटिले जिल्लागत निर्वाचनसँगै प्रदेशगत साधारण सभाको प्रक्रिया पनि अघि बढाएको छ। कमिटिले पहिलो चरणमा प्रदेश 1 गण्डकी र सुदूरपश्चिम प्रदेशको साधारण सभाको मिति तय गरेको हो। सुदूरपश्चिममा साउन 11, गण्डकी प्रदेशमा साउन 18 र प्रदेश 1मा साउन 25 गते साधारण सभाको मिति तय भएको स्वतन्त्र कमिटी सदस्य रुइस थापाले जानकारी दिनुभयो। बाँकी तीनवटा प्रदेशको साधारण सभा पनि केही दिनपछि तय हुने उहाँले बताउनुभयो। 6 नम्बर प्रदेशबाट सुर्खेतले मात्र सदस्यता पाएकाले उसले प्रदेश 5 को साधारण सभामा सहभागिता जनाउनेछ। निर्वाचन गर्नुपर्ने 19 मध्ये 16 जिल्लाको निर्वाचन सम्पन्न भइसकेको र काठमाडौँ, बाँके र पर्साको निर्वाचन केही दिनमै सकेर अन्य प्रदेशको साधारण सभा गर्ने तयारी कमिटिको छ। प्रदेश साधारण सभाबाट केन्द्रीय प्रतिनिधिको चयन हुनेछ। नेपाल क्रिकेट संघका 39 जिल्ला मध्ये आईसीसीले यसअघि नै सम्पन्न भएका 20 जिल्लाको निर्वाचन सदर गरेको थियो। 19 जिल्लामा पुनर्निर्वाचन गर्नको थियो। 19 मध्ये 12 जिल्लामा नयाँ विधान अनुसार निर्वाचन प्रक्रिया भएको हो भने 7 जिल्लामा पुरानै विधान अनुसार निर्वाचन भएको हो। भोलि लन्डनमा बस्ने आईसीसीको साधारण सभाबाट नेपाल क्रिकेट संघको विषयमा कुनै न कुनै निर्णयको अपेक्षा गरेको कमिटिले त्यसअघि नै साधारण सभाको मिति तय गरी आईसीसीलाई सकारात्मक सन्देश पठाएको हो।
राष्ट्रिय खेलकुद परिषद राखेपले 8औं राष्ट्रिय खेलकुदका स्वर्ण पदक विजेता र राष्ट्रिय कीर्तिमान बनाएका खेलाडीलाई हिजो नगद पुरस्कार प्रदान गरेको छ। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिषदमा भएको कार्यक्रममा व्यक्तिगत र टिम स्पर्धामा स्वर्ण जितेका 696 खेलाडीलाई नगद प्रदान गरिएको राखेपले जनाएको छ। व्यक्तिगत स्पर्धामा स्वर्ण जित्नेले जनही 15,000 तथा टिममा स्वर्ण जित्नेले जनही 7,000 रुपैयाँ पाएका थिए। विभिन्न चार खेलमा राष्ट्रिय कीर्तिमान बनाएका 16 खेलाडीलाई 26 कीर्तिमानीका लागि प्रत्येक कीर्तिमानीको 25,000का दरले नगद पुरस्कार प्रदान गरिएको थियो। स्वर्ण र कीर्तिमानीका लागि 77 लाख रुपैयाँ वितरण गरिएको थियो।
मलेसियासँगको टी20 श्रृङ्खला नेपालले क्लिन स्वीप गरेपछि जुलाई 20 देखि 28 सम्म सिंगापुरमा हुने आईसीसी 2020 विश्वकप एसिया छनौटका लागि मनोबल उच्च बनाएको छ। नेपाल र मलेसिया दुवै सिंगापुरमा हुने प्रतियोगिताको तयारीमा छन्। नेपाल र मलेसिया सहित एसियाली छनौटमा कुवेत, सिंगापुर र कतारले प्रतिस्पर्धा गर्नेछन्। पहिलो खेलमा 7 विकेटको जित हात पारेको नेपालले आइतबार भएको दोस्रो खेलमा 6 रनको रोमाञ्चक जित निकालेको थियो। श्रृङ्खला क्लिन स्वीप गर्ने क्रममा नेपालले 2020 क्रिकेटमा आफ्नो सर्वाधिक योगफल रक्षा गरेको हो। 174 रनको लक्ष्य पछ्याएको मलेसियाले सुरुवाती 10 ओभर नेपालमाथि दबाव बनाएको थियो। पहिलो विकेटमा वीरनदीप सिंह र शहीद अजिजले 75 रनको साझेदारी गरेका थिए। 9.4 ओभरमा अविनाश बोहराले 23 रन बनाइरहेका सिंहलाई विनोद भण्डारीको हातबाट क्याच आउट गराएपछि मलेसियाको गति सुस्ताएको थियो। अर्को ओभरको पहिलो बलमै सोमपाल कामीले अजिजलाई 50 रनको स्कोरमा आउट गरे। मलेसियाका सफिक शरीफ 10 र अनवर अरुद्दिन 7 रन बनाएर पवेलियन फर्किए। 15.5 ओभरमा कप्तान अहमद फाइजलाई सन्दीप लामिछानेले 17 रनको स्कोरमा आउट गरेपछि मलेसिया 115-5 को स्थितिमा पुगेको थियो। छैटौं नम्बरमा आएका अनिमुल रामलीले 11 बलमा 3 छक्का सहित 24 रन प्रहार गरेपछि नेपाल खतरामा परेको थियो। कप्तान पारस खड्काले उनलाई सोमपाल कामीको हातबाट क्याच गराए। त्यसअघि रामलीले पारसको त्यो ओभरमा 3 छक्का प्रहार गरिसकेका थिए। मलेसियालाई अन्तिम ओभरमा 14 रन आवश्यक थियो। अविनाशको पहिलो बलमा फित्री सामले लेगबाही रन लिएका थिए। दोस्रो बलमा मोहम्मद सियादातले 2 रन लिए पनि त्यसपछि 3 बलमा रन दिएनन्। अन्तिम बलमा उनले चौका प्रहार गर्दै 11 बलमा 21 रन जोडे। त्यसबेला मलेसियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 167 रन मात्र जोड्न सक्यो। बलिङमा सोमपाल कामी र सन्दीपले 2-2 तथा पारस, अविनाश र करण केसीले 1-1 विकेट लिए।
मुख्यमन्त्री कप प्रदेश लिगको उपाधि झापाको सैनिक युथ क्लबले उचालेको छ। धरान रङ्गशालामा मंगलबार सम्पन्न मोरङको बेलबारी फुटबल क्लब विरुद्ध 2-1 को गोल गर्दै सैनिक युथ प्रदेश लिग च्याम्पियन बनेको हो। उपाधिसँगै सैनिकले नगद रु 5 लाख रुपैयाँ, ट्रफी र प्रमाणपत्र हात पार्यो। लिग उपविजेतामा चित्त बुझाएको बेलबारीले नगद 3 लाख रुपैयाँ हात पार्यो। सैनिक युथलाई प्रदेश लिग च्याम्पियन बनाउन खेल सुरु भएको पहिलो मिनेटमा रेजिन माझी र खेलको 87औं मिनेटमा विकेश सुब्बाले गोल गरेका थिए। बेलबारीका सौरभ कार्कीले खेलको 52 मिनेटमा पाएको कर्नर प्रहारबाट सान्त्वना गोल गरेका थिए। प्रतियोगितामा बेलबारीका भूषण सुब्बा सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले नगद रु 1 लाख रुपैयाँ प्राप्त गरे। खेलका म्यान अफ the match बेलबारीका सौरभ कार्की भए। उनले नगद रु 10,000 रुपैयाँ हात पारे। सैनिकका मनोज प्रधान र विमल प्रसाद राई क्रमशः उत्कृष्ट गोलकिपर र उत्कृष्ट डिफेन्स घोषित भए। धरान फुटबल क्लबका उमेश राई उत्कृष्ट मिडफिल्डर, सैनिकका विकेश लिम्बू उत्कृष्ट स्ट्राइकर, सैनिक युथका प्रवेश कटवाल उत्कृष्ट कोच घोषित भए। उनीहरूले जनही रु 25,000 रुपैयाँ प्राप्त गरे।
11औं राष्ट्रपति रनिङ सिल्डमा हिजो प्रदेश 5 टिम च्याम्पियन बनेको छ। विभिन्न 6 खेल समावेश प्रतियोगितामा प्रदेश 5ले 20 स्वर्ण, 20 रजत र 10 काँस्य पदक हात पार्यो। राष्ट्रिय खेलकुद परिषद राखेपाद्वारा आयोजित प्रतियोगितामा 13 स्वर्णका साथ प्रदेश 1 दोस्रो तथा 12 स्वर्णका साथ सुदूरपश्चिम तेस्रो भए। प्रतियोगितामा 4 नयाँ जुनियर राष्ट्रिय कृतिमान कायम भएको छ। त्यसमा पनि प्रदेशकै वर्चस्व रह्यो। चारै कृतिमान प्रदेश 5 का खेलाडीले बनाएका थिए। छात्र 4x400 metre रिलेमा सीमान पाण्डे, लेखनाथ महर, वेदबहादुर ओली र श्रवण केवटले कृतिमान बनाएका हुन्। सो स्पर्धाको छात्रामा अरुणा रिजाल, पूर्णिमा खड्का, पूजा चौधरी र करुणा रिजालले कृतिमान रचे। छात्रा सटपुटमा संगीता अधिकारी र 400 मिटर दौडमा अरुणा रिजालले कृतिमान बनाए। प्रत्येक कृतिमानका लागि 10,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। 12औं संस्करणको आईसीसी एकदिवसीय विश्वकप क्रिकेटको उपाधि आयोजक इङ्ल्यान्डले जितेको छ। लर्ड्स क्रिकेट मैदानमा यसै साता भएको दुर्लभ र नाटकीय फाइनल खेलमा न्युजिल्यान्डलाई हराउँदै इङ्ल्यान्डले पहिलो पटक विश्वकपको उपाधि उचालेको हो। यसअघि 3 पटक फाइनल पुगेर पनि विश्वकपको ट्रफी उचाल्न नपाएको इङ्ल्यान्डले चौथो पटक भने सफल बनेको हो। इङ्ल्यान्ड विश्वकप क्रिकेटको उपाधि जित्ने छैठौं मुलुक बनेको छ। यसअघि Australia, India, West Indies, Pakistan र श्रीलङ्काले विश्वकपको ट्रफी उचालिसकेका छन्। न्युजिल्यान्ड भने लगातार दोस्रो पटक फाइनल पुगेर पनि उपविजेतामै सीमित बन्यो। अघिल्लो संस्करणको पनि फाइनल पुगेको न्युजिल्यान्ड अस्ट्रेलियासँग पराजित हुँदै उपविजेतामै सीमित बनेको थियो। 242 रनको चुनौती सहित जवाफी ब्याटिङ थालेको इङ्ल्यान्डले सबै विकेट गुमाएर 241 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा इङ्ल्यान्डले बिना क्षति 15 रन बनाएको थियो। जवाफमा न्युजिल्यान्डले पनि सुपर ओभरमा 15 रन नै बनाएपछि धेरै बाउन्ड्री प्रहार गरेको आधारमा इङ्ल्यान्ड विजयी बनेको हो। सेमी फाइनलमा न्युजिल्यान्डले इन्डियालाई तथा इङ्ल्यान्डले अस्ट्रेलियालाई हराउँदै उपाधि भेट पक्का गरेका थिए।
विश्वकप क्रिकेटपछि वेस्ट इन्डिज भ्रमणको तयारीमा रहेको भारतीय क्रिकेट टोलीको छनौटका लागि बीसीसीआईले छनौट समितिको बैठक बोलाएको छ। विश्वकपपछि टोलीमा व्यापक परिवर्तनको तयारी गरेको भारतीय क्रिकेट कन्ट्रोल बोर्डले शुक्रबार समितिको बैठक बोलाएको हो। सो बैठकले वेस्ट इन्डिज भ्रमणको टोली घोषणासँगै टोलीका प्रशिक्षक, कप्तान र केही खेलाडीका विषयमा निर्णय लिने बताइएको छ। विश्वकपको प्रदर्शनपछि प्रशिक्षक रवि शास्त्री, कप्तान विराट कोहली र विकेटकिपर ब्याट्सम्यान महेन्द्र सिंह धोनीको चर्को आलोचना हुँदै आएको छ। सम्भवतः कप्तान कोहली र धोनीका विषयमा सो बैठकले निर्णय लिइने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
विम्बल्डन टेनिस अन्तर्गत पुरुष एकतर्फको उपाधि सर्बियन नोभाक जोकोभिचले जितेका छन्। यसै साता भएको सङ्घर्षपूर्ण फाइनलमा स्विस रोजर फेडररलाई 3-2 को सेटले हराउँदै जोकोभिचले उपाधि हात पारेका हुन्। उनको यो लगातार दोस्रो विम्बल्डन टेनिसको उपाधि हो। लन्डनमा भएको फाइनलमा फेडररलाई 7-6, 1-6, 7-6, 4-6 र 7-3 को सेटमा हराउँदै जोकोभिच च्याम्पियन भएका हुन्। उनको यो 16औं ग्रान्ड स्लाम उपाधि पनि हो। विम्बल्डन टेनिसको इतिहासमै सर्वाधिक लामो फाइनलको नतिजा आउन 4 घण्टा 55 मिनेट कोर्टमा सङ्घर्ष गर्नु परेको थियो। महिला एकलतर्फको उपाधि भने रोमानियाका सिमोना हेलेपले जितेकी थिइन्। उनले अमेरिकी सेरेना विलियम्सलाई हराउँदै उपाधि हात पारेकी हुन्।
Africa Cup of Nations football प्रतियोगिताको उपाधिका लागि सेनेगल र अल्जेरिया भिड्ने भएका छन्। यसै साता सकिएको दोस्रो सेमी फाइनलमा नाइजेरियालाई 2-1 गोल अन्तरले हराउँदै अल्जेरियाले सेनेगलसँगको उपाधि भेट पक्का गरेको हो। पहिलो हाफमा 1-0 को अग्रता बनाएको अल्जेरियाले दोस्रो हाफमा एक गोल खाँदै एक गोल थपेको थियो। 40 मिनटमा विलियम ट्रोस्टको गोलबाट अग्रता बनाए पनि अल्जेरियाले 72 मिनटमा गोल खाएको थियो। ओडियन इग्लुले पेनाल्टी मार्फत गोल गर्दै नाइजेरियालाई 1-1 को बराबरीमा पुर्याए। खेलको इन्जुरी समयमा रियाज महरेजको गोलले अल्जेरियालाई फाइनल पुर्याएको हो। उनले फ्रीकिकमा उत्कृष्ट गोल गर्दै टोलीको उपाधि यात्रा तय गरेका थिए। यसै साता भएको सेमी फाइनलमा ट्युनिसियालाई हराउँदै सेनेगलले फाइनलमा स्थान पक्का गरेको थियो। उपाधि भिडन्त शुक्रबार हुनेछ। तेस्रो स्थानको प्रतिस्पर्धामा अहिले नाइजेरिया र ट्युनिसिया बीच प्रतिस्पर्धा भइरहेको छ।
म्यान्चेस्टर सिटीका मिडफिल्डर फाबियन डेल्फ एभर्टन लागेका छन्। सिटीसँगको सम्झौता सकिन एक वर्ष अगावै उनले क्लब छाडेका हुन्। 29 वर्षीय इङ्ग्लिस मिडफिल्डर डेल्फले एभर्टनसँग सम्झौता समेत गरिसकेका छन्। सिटीबाट 57 खेल खेलेका उनले 4 गोल समेत गरेका थिए। पछिल्लो समय भने सिटीको बेन्चमै सीमित रहँदै आएका उनी प्रशिक्षकको निर्णयप्रति असन्तुष्टि रहँदै आएका थिए। अघिल्लो सिजनको प्रिमियर लिग 8औं स्थानमा रहेर अन्त्य गरेको एभर्टनले नयाँ सिजनका लागि पोर्चुगिज मिडफिल्डर आन्ड्रे गोमेजलाई पनि क्लबमा अनुबन्धन गरिसकेको छ।
हवस् त, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।